बाँके जिल्लामा बढ्दै गएको सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सार्वजनिक यातायातका सवारी साधन चलाउने चालकहरूको कोहलपुर बस पार्कमा एक औपचारिक कार्यक्रम गरी निशुल्क आँखाको स्वास्थ्य परीक्षण गरिएको छ। अधिकांश सवारी दुर्घटना चालकहरूको कमी कमजोरीका कारण हुने भएकाले चालकको मानसिक तथा शारीरिक स्वास्थ्य परीक्षण गराउन जरुरी छ। बिहानैदेखि गाडी चलाउन व्यस्त रहने भएकाले चालकले आफ्नो स्वास्थ्यमा ध्यान दिन नपाउने हुँदा कतिपय अवस्थामा अस्वस्थताका कारण पनि दुर्घटना हुने भएकाले स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक पुष्कर राज पन्तले बताउनुभयो।
उहाँ चालक तथा सहचालकज्यूहरूलाई अन the स्पोटमै हामीले चाहिँ उहाँहरूको सामान्य स्वास्थ्य अवस्था चेक जाँच र विशेष गरी आँखा चेक जाँच गरेर चाहिँ हामीले दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने हामीलाई लागेर यो कार्यक्रम चाहिँ आज हामीले सञ्चालन गरेका हौँ।
वर्षेनी सवारी दुर्घटनामा सयौंले अकालमा ज्यान गुमाइरहेका हुन्छन्। दुर्घटना हुनुमा मौसम र सवारी चेकजाँचका कुरा मात्र नभएर चालकको स्वास्थ्य अवस्था पनि महत्त्वपूर्ण पक्ष भएको इलाका प्रहरी कार्यालय कोहलपुरको प्रमुख प्रहरी नायब उपरीक्षक लक्ष्मी खनालले बताउनुभयो।
विभिन्न यो आँखासँग प्रब्लम, कलर भिजनका कुराहरू भए होइन, त्यसपछि अन्य आँखासँग रिलेटेड धेरै प्रब्लमहरूका कुराले चाहिँ कहिलेकाहीँ सडक दुर्घटना पनि निम्तिन सक्छ भन्ने एउटा त्यस कुरालाई ध्यानमा राखेर चाहिँ हामीले यो शिविरको आयोजना गरेका हौँ।
एउटा सामान्य संयमताले पनि हामी सबैको जीवन सुरक्षित हुने हुँदा कुनै पनि नियम पालनालाई जटिल रूपमा लिनु हुँदैन, अन्यथा हाम्रो जीवन चक्र पनि चल्दैन। दृष्टि कमजोर भएका चालकहरूले सवारी चलाउँदा दुर्घटनाको सम्भावना उच्च हुने भएकाले यस्तो परीक्षण कार्यक्रमले प्रभावकारी भूमिका खेल्ने विश्वास गरिएको छ। नेपाल नेत्रज्योति संघ बाँके फतेवाल आँखा अस्पतालको प्राविधिक सहयोगमा 100 भन्दा बढी चालकहरू स्वास्थ्य परीक्षणबाट लाभान्वित भएका छन्। नियमित स्वास्थ्य परीक्षणले चालकहरूलाई सचेत बनाउने र यात्रुहरूको सुरक्षामा थप विश्वास जगाउने चालकहरूले बताएका छन्।
किनकि आँखा कमजोर गर्न पाएकोमा अब जो चेक गर्न पाएँ, खुसीको कुरा हो यो। कलर भिजन छ कि के छ, हरेक कुराहरू चेक गर्न पाइयो। डक्टरबाट आउँदा रिपोर्ट चाहिँ ओके, मेरो क्लियर रहेछ भन्ने खुसीको कुरा लाग्यो। गाडी चाहिँ अब स्ट्यान्डमै त्यहीँ छोडेर दौडादौड गरेर दौडेको यहाँ, तर ठिकै लाग्यो।
कोहलपुर बस पार्कमा भएको यो आँखाको स्वास्थ्य परीक्षण कार्यक्रमले चालकहरूको स्वास्थ्यप्रति जनचेतना जगाउनुका साथै सुरक्षित यातायात प्रणालीको आधार तयार पार्ने विश्वास लिएको छ। यस्तो खालको कार्यक्रम नियमित रूपमा भइरहने हो भने सडकमा हुने सवारी दुर्घटनामा उल्लेखनीय सुधार आउने विश्वास लिएको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा म अन्जु चौधरी, एनटीभी कोहलपुर।